बच्चालाई यहीँ सुधाइदिनुहोस्, जस्तो छ नि त्यस्तै ल्याइदिनुपर्छ, होइन भने हामी कारवाही गर्छौँ सबैलाई। 16 वर्ष बच्चालाई हान्न पाइन्छ?
त्यसरी 16 वर्षको बच्चालाई त्यस्तो
ताकत देखाउने हो। गल्ती छ भन्दैमा ताकत देखाउने, हामीसँग पनि ताकत छ नि यार।
ताकत तपाईँ हामी भने
जो गर्छ त्यो सन्दीपको विरोधी हुन्छ। हामी सरकारलाई दमन गर्ने हो, यो पुलिसलाई होइन।
नरोक्नुहोस्, हामीलाई नचेक्नुहोस्। हामी यो देशका एउटा गौरवमय खेलाडीका लागि भिजा माग्नका लागि शान्तिपूर्ण रूपमा हामी र्याली लिएर अमेरिकी राजदूत
देखाउँछ गुन्डागिरी के?
नेपाल हो, नेपाल चाहिँ नेपाली हो, तर यहाँका पुलिसले चाहिँ सरकारको कट्टु हुन्छन् क्या, प्रचण्ड सरकारको कट्टु हुन्छ यहाँका पुलिसले।
एउटा 16 वर्षको बच्चालाई पिट्न पाइन्छ यार? कसले दिएको अधिकार छ उनीहरूलाई?
त्यही हो, नेपालै हो।
कि त गुन्डा हो भन्नु पर्यो, यहाँ नेपाल प्रहरी नेपाल गुन्डा लेख्नु पर्यो हो।
हामीले पुलिसलाई भन्दा प्रचण्डले के गरेको के? हामी नेपाली जनतामाथि।
दर्शकबिन, यति बेला हामी बालुवाटारमा पुगिसकेका छौँ र यहाँ युवाहरूको जमघट एकदमै बढ्दो रूपमा बढिरहेको छ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। सन्दीपको न्यायका लागि एउटा भिजा पाउनका लागि यहाँ नेपाली युएसए एम्बेसीमा गएर यहाँ
हिँड न भाइ, हिँड न यार, के तिमीहरू सब तल झर, तल झर।
सन्दीपको पक्षमा नारा जुलुस गरिरहेका छन्। न्याय दे हजारौँ हजार युवाहरू।
जबसम्म प्रचण्ड आएर बाचा गर्दैन तबसम्म हामी यहीँ बस्छौँ, यहीँ।
यति बेला हामी बालुवाटारमा पुगिसकेका छौँ र यहाँ युवाहरूको जमक एकदमै बढ्दो रूपमा बढिरहेको छ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। सन्दीपको न्यायका लागि एउटा भिजा पाउनका लागि यहाँ नेपाली युएसए एम्बेसीमा गएर यहाँ सयौँ युवाहरू आएर यहाँ यसरी विरोध गर्दैछन्। यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ युवाहरूको के भयो राजा?
सन्दीपलाई, सन्दीपलाई, सन्दीपलाई। Go back America, go back, go back, go back. चाहियो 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 चाहियो। सन्दीपलाई, सन्दीपलाई। भिसा दे, भिसा दे, भिसा चाहियो, भिसा चाहियो। Go back, go back, go back, go back. चाहियो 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 चाहियो।
भिजाका लागि हो, यहाँका पुलिसहरूसँग होइन। यो कुरा बुझ्नु पर्यो। हामी त्यही भएर हुनाले अहिले के छ भने यहाँबाट जम्मा 150 देखि 200 मिटर
100 मिटर छ, 100 मिटर जम्मा।
अमेरिकन एम्बेसी भनेको एउटा सहसचिव हुन्छ। हेर्नु, नेपालको मन्त्रीले यदि त्यसले भिजा दिएन भने अमेरिकन राजदूतलाई अहिले हटाउन सक्छ। यहाँ अहिले त्यो अधिकार हुन्छ नेपालमा। त्यो भएको हुनाले सन्दीपलाई भिजा दे, सन्दीपलाई भिजा दे। आदरणीय साथीहरू, हामी यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवास भन्दा जम्मा 150 मिटर मात्र अगाडि छौँ है हामी। त्यो भएको हुनाले यो प्रदर्शन संसारले हेरेको छ, विश्वले हेरेको छ। नेपाल सरकारलाई भन्न चाहन्छु, आज त यो झिल्को हो। यदि सन्दीपलाई तपाईँले भिसा दिनु भएन भने देशका 77 जिल्लाबाट युवाहरू सडकमा आउनेछन्। र आग्रह गर्न चाहन्छु तपाईँलाई, आज सन्दीपलाई भिसा दिएर अमेरिकामा खेल्न पठाएनन् भने विश्वभरिका युवा र नेपालका अमेरिकामा बसेका नेपालीलाई आज अमेरिकन राजदूतावास घेर बनाएका छौँ। तपाईँहरूले अमेरिकन नेपाल रहेको नेपाली राजदूतावास अमेरिकामा घेर्नुहोस्। तपाईँ जति पनि युवाहरू हुनुहुन्छ, यी मन्त्रीहरू जुन जुन कार्यक्रम जान्छन् त्यही त्यही कार्यक्रममा कालो झन्डा देखाइन्छ हरेक कार्यक्रममा। यस कार्यक्रममा हामीले त्यो भएको हुनाले अहिले पनि भन्छु, राजनीतिक भनेको कसैलाई कुटेर हुने होइन। यदि कुटेर राजनीति हुने भए 70,000 मान्छे मारेर आज हामी भोकभोकै बस्नु पर्दैन थियो। त्यो भएको हुनाले हामी शान्तिपूर्ण बस्छौँ। जसको हिम्मत छ त्यो अन्तिमसम्म बस्छ। आज घाम अस्ताउन्जेलसम्म बस्छौँ। विश्वभरिका मिडियाले यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनेछन्, किनभने हामी प्रधानमन्त्री क्वार्टर बालुवाटार अगाडि बसिरहेका छौँ। त्यो हुनाले केही पर्दैन, बरु चुप लाएर बस, आडे पड तेर्सियौँ। तपाईँलाई थाहा छ, इनफ is इनफको आन्दोलन पनि यसरी बसेर सुरु भएको थियो, प्रहरीलाई कुटेर होइन। त्यो
जो गर्छ त्यो सन्दीपको विरोधी हुन्छ। हामी सरकारलाई दमन गर्ने हो, यो पुलिसलाई होइन। प्रचण्ड सरकारलाई सन्दीपलाई भिजा नलाउँदासम्म दबाब दिने हो। यहाँका सोझा साझा प्रहरी दाजुभाइलाई होइन। प्रहरीलाई हामी एक टच गर्दैन कसैले पनि। प्रहरीलाई कसैले पनि टच गर्दैन, जसले टच गर्छ त्यसले समाएर ल्याउँछ। अब ताली पड्काउँ।
त्यो बच्चालाई यहीँ सुताइदिनुहोस्, जस्तो छ नि त्यस्तै ल्याइदिनुपर्छ, होइन भने हामी कारवाही गर्छ सबैलाई। 16 वर्ष बच्चालाई हान्न पाइन्छ?
त्यसरी 16 वर्षको बच्चालाई त्यस्तरी
तागत देखाउने हो। बढी छ भन्दैमा तागत देखाउने, हामीसँग पनि तागत छ नि यार।
तागत तपाईँ हामी भनेको एउटै हो होइन? के भन्थ्यो र तपाईँहरू एउटा हाम्रो सुरक्षाको लागि कम्प्लेन माग्नु तर बच्चालाई त्यसरी हाल्नु
अलिकति दया माया लाग्छ
धेरै सानो बच्चा हो कि
बढी लागेको छ भन्दैमा जातपात जेपाती गरिदिने हो।
टिचिङसम्म पुग्यो भने त्यहाँबाट अमेरिका एम्बेसी मुर्दाबाद भन्न पाइन्छ के?
देखाउँछ गुन्डागिरी के? एउटा 16 वर्षको बच्चालाई पिट्न पाइन्छ यार?
सरकारको कट्टु सरकारको कट्टु दिन्छ यहाँका पुलिसले।
कसले दिएको अधिकार छ
त्यही हो,
कि त गुन्डा हो भन्नु पर्यो, यहाँ नेपाल प्रहरी नेपाल गुन्डा लेख्नु पर्यो।
हामीले पुलिसलाई भन्दा प्रचण्डले के गरेको के? हामी नेपाली जनतामाथि खेलाडीलाई पठाउँदा पुलिस लगाएर हामीलाई दमन गराउने, हामीलाई कुटाउने, प्रचण्डले खोजेको चाहिँ के हो?
होइन, अहिले कुटेको त पुलिसले हो नि त फेरि।
नारायण काजीले गर्न खोजेको के हो? त्यो चाहिँ रहेछ नि त अमेरिका त। अमेरिकाले त आदेश दियो होइन नि त हाम्रो पुलिसलाई त।
यो हामी नेपालमा छैन, नेपालमा छैन रहेछौँ भन्ने भयो।
हाम्रो प्रधानमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीले दिएको हो नि त। नेपालमा छैन होइन, नेपालमा छ, तर अमेरिकी एजेन्टको अन्डरमा।
शान्ति सुरक्षा पुलिस छैन, नेपालमा गुन्डाहरू छन्। सरकारले गुन्डा पालेको छ, पुलिस छैन। जनताको साथी पुलिस होइन, जनताको साथी गुन्डा हो, यति बुझ्नु अब नेपालमा।
मलाई पनि पानी हाल्नु।